सबैको भएको कारणले गर्दाखेरि यो सबैले अध्ययन मनन गरेर, किनेर अध्ययन मनन गरेर अरू वंशका व्यक्तिहरूले पनि वंशावली तयार गरिदिने इच्छा पनि अपेक्षा गरेको। वास्तवमा वंश के हो त, वंशावली के हो त भन्ने सन्दर्भमा अघि हाम्रो पूर्व उपाध्यक्षजीले, के अरे अध्यक्षजीले चाहिँ धेरै कुरा भनिसक्नु भएको चाहिँ छ।
अरू हजुरबा खतरा आइबस्नु भएको
88,000 ऋषिमुनि कम रहेछ, 88,000 ऋषिमुनिहरूका
हजुरबा खतरा आइबस्नु भएको
हाम्रो थर भनेको चाहिँ वास्तवमा चाहिँ थर चाहिँ के हो जस्तो लाग्दैन। म ढकाल हो। म ढकाल भएको कारणले गर्दा हाम्रा चाहिँ पूर्वजहरू इन्डियाबाट बसाइ सरेर यता आएका रहेछन्। इन्डियामा मुगल साम्राज्यहरूले बस्नु नदिएपछि भागेर महाकाली तरेर आएर चाहिँ यो अछामको ढाकु भन्ने ठाउँमा बसेका रहेछन्। त्यहाँबाट चाहिँ ढकाल भएको एउटा किंवदन्ती रह्यो। अर्को के त भन्दाखेरि यो ढाकुबाट नभएर शिवजीको आराधना गर्ने ब्राह्मणको छोरो उपमन्यु ऋषि जुन थिए, उपमन्युका सन्तानहरू ढकाल हुन् भन्ने चाहिँ रह्यो। अनि उपमन्युको ऋषिले शिवजीको आराधना गर्ने बेलामा एउटा त्रिशूल जमिनमा गाड्ने र त्रिशूलमा डमरू घुमाउने गरेर त्यो डमरूको तल चाहिँ बसेर चाहिँ आराधना गर्ने भएको हुनाले संस्कृतमा डमरूलाई चाहिँ ढक्का भनेको हो, ढक्का। अनि बाटा हिँड्ने मान्छेले त्यो त्रिशूल र ढक्काको तल बसेका ती उपमन्यु ऋषिलाई ढक्काबाजी ढक्काबाजी भन्ने भयो। अनि ढक्का भन्दा भन्दै आधा क कता हट्यो थाहा भएन, ढक्का मात्रै रह्यो। र त्यसपछि आएर चाहिँ त्यसैबाट ढकाल बनेको रहेछ। एकजना पोखरामा म एउटा कार्यक्रममा गएको बेलामा एकजना नेवारले मलाई सोध्नुभयो, तपाईँहरू बाहुन छेत्रीहरूको थरमा
कहिले हो अस्ति कहिले हो योचोटिकै हो क्या देखाइदिउ कसलाई बोल
थरको लास्टमा ल भएको हुन्छ, 57वटा थरका पछाडि ल रहेछ, पौडेल खनाल ढकाल भनेर चाहिँ ल रहेछ, अब कसरी भएको भनेर सोध्नुभयो।
फोटो गाजर छ।
म त थाहै भएन, अकमक्की अनुसन्धान गरौँ न भन्दाखेरि खोजी गर्दै जाँदाखेरि के रहेछ भन्दाखेरि पहिला पहिला तपाईँ हामी, म त यहीँ सिम्तामा जन्मिएको कारणले मलाई यहाँको पनि थाहा छ अलिअलि, जन्मिएको मात्रै हो म यहाँ, हुर्किएको बाहिर हो, लेखवर्षा हो, अहिले बसाइ वीरेन्द्रनगरमा भए पनि। अनि हाम्रा हजुरबुवाहरूले यहीँ सिम्तामा बस्नु भएको हो, उहाँले कसैलाई सोध्नुभयो तपाईँ कसमा भनेर सोध्नुहुन्छ, के थर भनेर चाहिँ सोध्नु भएको हो, कसमा भनेर। अनि तपाईँको आलय कहाँ हो भनेर सोध्नुहुन्छ, आलय भनेको बस्ने ठाउँ। अनि आलयको ल त्यो 57वटा थरको पछाडि आएर ल चाहिँ जोडिएको रहेछ। आलयको ल जोडिया हुनाले ढकाल, खनाल, पौडेल, किरियाती भयो, ल भयो होइन। अब यो के भयो त भन्दाखेरि हिजोका पूर्वजहरूले कसरी थरको संरचना गरेका रहेछन् भन्दाखेरि मैले सरसरी हेर्दाखेरि के देखियो भन्दाखेरि ढाकुमा आएर बस्या हुनाले ढकाल भए। सिंहहरूको पनि त्यही होला, सिंह यो तामा सिंह तामा, सिंह तामा सिंहहरूको राज्य भयो हुनाले सिंह भयो। अनि यहाँ तामा खानी पनि थियो होला, तामा खानी पनि भएको थियो होला, सायद त्यहीसँग जोडिएर सिमता भन्ने नाम राखियो होइन। र सँगै चाहिँ सिंहहरूको पनि चाहिँ त्यसैबाट आएको हुनसक्छ, तर अनुसन्धान गर्न अझै बाँकी छ, खोजी गर्न बाँकी छ। त्यस कारणले मैले यो धेरै हेरेको चाहिँ छु यो किताबमा। त्यस कारणले यसमा चाहिँ विद्वान साथीहरू, मित्रहरू, मसँगै पढेको राजाराम सुवेदी, डाक्टर राजाराम सुवेदीले पनि यहाँ भूमिका लेख्नु भएको चाहिँ छ। त्यस्तै अर्को चाहिँ डाक्टर केबी आचार्यले पनि यहाँ एउटा भूमिका लेख्नु भएको चाहिँ छ यो किताबको सन्दर्भमा। धेरै लामो लामो भूमिकाहरू चाहिँ छ। अनि त्यसपछि आएर चाहिँ अरू साथीहरूले लेख्नु पनि भएको चाहिँ छ। र यसमा त मैले त भूमिका लेखेको चाहिँ छैन, तर के भने यसको करेक्सन मैले गरेको कारणले गर्दाखेरि सबै कुरो याद चाहिँ छ, लेखेको चाहिँ छु। अब यो पिक्टोरियल चाहिँ छ, तस्बिरहरू पनि राखिएको चाहिँ छ।
ए माथि नजा, माथि तल तल, ए ए तल।
अब मैले ढकालहरूको चाहिँ वंशावली तयार गर्ने बेलामा के